कस्तो बौला खालको मान्छे होला?
हजुर? म चाहिँ बौला?
मान्छे होइन।
म बौला?
अनि त्यो सामान ल्याउने बेलामा तपाईँलाई मतलब छैन, प्रश्न गर्नुमा किन मतलब भयो त तपाईँलाई?
तपाईँले कति पैसा खानुभयो त्यसो भए? कति पैसा खाएर ल्याउनु भयो सामान?
मैले तपाईँलाई यति बोल्नु भनेको छु क्या मैले।
कति पैसा खाएर ल्याउनु भयो सामान क्या तपाईँले? तुरुन्तै किन फिर्ता गर्न सक्नु भएन?
तुरुन्तै किन फिर्ता गर्ने? तुरुन्तै फिर्ता गर्ने?
नगर्ने भएदेखि तपाईँले खानुभयो पैसा। गोजी भर्ने काम गर्ने सबैजना, अनि त्यस पछाडि अहिले उसले चाहिँ गोजी भरेर कमिसन खाएर अनि अहिले चाहिँ म साटिदिउँला, त्यो गरिदिउँला, यो गरिदिउँला भनेर त्यो बहानाबाजी गरेर हुँदैन नि त, हुन्छ र त्यो?
एउटा कर्मचारीको पनि इज्जत हुन्छ, इमान्दारिता हुन्छ।
तपाईँको चाहिँ के छ त? तपाईँले चाहिँ, तपाईँ पनि के, तपाईँले पनि पैसा खानु भएको छ हो?
तपाईँ यस्तो यस्तो कुरा गर्नुहोस् क्या, प्रश्न सोध्नुहोस् होइन।
हो, अनि तपाईँलाई किन मतलब त?
ठिक छ, उहाँहरूले ल्याइदिनु भएन, उहाँहरूले खाएकै प्रमाण हुन्छ भनेपछि तपाईँले सार्वजनिक गर्नु होइन त? एउटा कर्मचारीको
तपाईँले नसिकाउनु न क्या, खाएको प्रमाण हुने नहुने, कति बेला चाहिँ गर्ने कति बेला नगर्ने भन्ने कुरा तपाईँले मलाई नसिकाउनुहोस् क्या प्लिज है।
एउटा होइन, तपाईँको काम पनि फेरि यसरी गर्ने होला नि त। अब तपाईँलाई सिकाइरहनु भनिरहनु पर्ने कुरा त होइन।
होइन, तपाईँले सिकाइरहनु पर्दैन क्या मलाई, मेरो काम कसरी गर्ने मैले गर्छु होइन।
अनि
मैले सामान पनि सबै हेरेको छु, बिल पनि सबै हेरेको छु, त्यहाँ गएर आज प्रश्न पनि सबै गरेको छु मैले।
गर्छु भन्दा भन्दै त फेरि उसलाई नराम्रो भन्न मिलेन नि त।
त्यो सबै तपाईँले जिम्मा नलिनु न।
मैले एकछिन तपाईँसँग कुरा गर्न खोजेको थिएँ।
भन्नु न, के थियो भन्नु त?
आज लिसङको पहाड जानुभएको थियो?
गएको थिएँ।
ए, के भन्नुभयो त्यहाँ?
भनेको?
त्यहाँ के भन्नुभयो? सरहरूले के भन्नुभयो कि सामान ल्याइदिउँला भन्नुभयो कि के भन्नुभयो?
सामान त के ल्याइदिनु उनीहरूले, अब उनीहरू त अब गलत गरेको कुरामा बोल्नै सकेनन् नि, के भन्नु।
होइन, मलाई चाहिँ उहाँले अब मैले भन्दाखेरि मैले भनिरहेको छु, उहाँसँग कराइरहेको छु भन्दाखेरि चाहिँ के भन्नुभएको थियो भने, अब म गएको होइन दिदी, म पनि सामान लिन गएको होइन, उताबाट पठाइदियो, यदि त्यति धेरै मूल्यमा गडबड रहेछ भनेदेखि म साटिदिनु भनौँला भनेर भन्नुभएको थियो कि।
त्यस्तो हुँदैन क्या, त्यस्तो कुरामा चाहिँ क्विक डिसिजन हुन्छ क्या, तुरुन्तै हुन्छ क्या त्यस्तो कुरामा, बुझ्नुभयो? त्यस्तो कुरामा साटिदिउँला म, भोलि गरिदिउँला, पर्सि गरिदिउँला भन्ने हुँदैन।
होइन।
उनीहरूले त्यो बेला पहिलो कुरा गाउँपालिकामा हेरेर रुजु गरेर दिने बेलामै सामान, यो सामान ठिक हो कि होइन उनीहरूलाई थाहा हुँदैन।
होइन।
गोजी भर्ने काम गर्ने सबैजना, अनि त्यस पछाडि अहिले उसले चाहिँ गोजी भरेर कमिसन खाएर अनि अहिले चाहिँ म साटिदिउँला, त्यो गरिदिउँला, यो गरिदिउँला भनेर त्यो बहानाबाजी गरेर हुँदैन नि त, हुन्छ र त्यो?
होइन, त्यो हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन।
अनि
अब उहाँले मैले सामान ल्याइनँ, अब तपाईँले हाम्रो पनि अब समिति बनाउन लास्ट लास्ट भयो क्या, मलाई त्यस्तै समस्या भयो, उहाँहरू अगाडि सरेर बनाउनु भएन, तपाईँले मलाई लास्टमा गरिदियो भन्नुभयो दिदी, म पनि उहाँ जान पाइनँ, यसरी पठाइदिएको, यदि गलत सामान आएको रहेछ भनेदेखि म त्यसलाई सट्टा गर्न लाउँछु भन्नुभएको छ कि। अब त्यो गर्छु भन्दा भन्दै त फेरि उसलाई नराम्रो भन्न मिलेन नि त।
त्यो सबै तपाईँले जिम्मा नलिनु न।
होइन, म जिम्मा त किन लिने, म त कसरी किन जिम्मा लिने?
अनि होइन, मेरो काममा तपाईँले जिम्मा नलिनु न, मैले मेरो काम गरे हो होइन।
होइन, तपाईँको काम पनि फेरि यसरी गर्ने होला नि त। अब तपाईँलाई सिकाइरहनु भनिरहनु पर्ने कुरा त होइन।
होइन, तपाईँले सिकाइरहनु पर्दैन क्या मलाई, मेरो काम कसरी गर्ने मैले गर्छु होइन।
अनि
मैले सामान पनि सबै हेरेको छु, बिल पनि सबै हेरेको छु, त्यहाँ गएर आज प्रश्न पनि सबै गरेको छु मैले, कसरी प्रश्न गरेँ, उसले के उत्तर दियो, कस्तो खालको उत्तर दियो, उसले चाहिँ गलत उत्तर दियो, सही उत्तर दियो, सबै कुरा मैले गरेको छु क्या। त्यो कुरा मेरो कुरा मलाई नसिकाउनुहोस्, बुझ्नुभयो?
होइन, तपाईँको कुरा तपाईँलाई सिकाउनु भन्दा पनि उहाँले मलाई सामान फेरि म सट्टा गरेर ल्याइदिन्छु, यदि तपाईँहरूलाई त्यस्तो सामान फरक परेर।
ल्याउनु भयो त, कति भयो त्यो सामान ल्याएको तपाईँलाई याद छ?
याद छ, 2-3 दिन भयो म गएर लिएर आएको, अनि मलाई याद हुँदैन?
अनि त त्यो बेला किन फिर्ता गर्न सक्नु भएन सामान हेरेर तपाईँले?
फिर्ता भनेको कुरो अहिले भर्खर तपाईँलाई फोन गरेर जस्तो हुँदैन नि त, प्रोसेस हुन्छ होइन त?
अँ।
अब होइन, तपाईँले गर्नुभएको रिपोर्टिङ गर्नुभएको कुरा नगर्नुहोस् भन्दिनँ। अब उहाँले सामान ल्याइदिन्छु भन्दा भन्दै फेरि किन यस्तो गरिस् भनेर प्रश्न सोध्नु होइन। उहाँले फेरि नगरे भएदेखि म तपाईँलाई नै फोन गरौँ भन्ने थियो।
यहाँ सुन्नु, सबैको जिम्मा तपाईँले नलिनु होइन।
सबैको होइन, मैले काम गरेको, मैले ल्याउन गएको।
होइन, तपाईँ आफ्नो काम गर्नु न, सिद्धियो त। तपाईँ त्यसमा इन्भल्भ हुनुहुन्न भने सिद्धियो क्या, मलाई मेरो काम गर्नु दिनु।
कस्तो इन्भल्भ होइन कि, अब तपाईँलाई ठिक छ, उहाँहरूले ल्याइदिनु भएन, उहाँहरूले खाएकै प्रमाण हुन्छ भनेपछि तपाईँले सार्वजनिक गर्नु होइन त? एउटा कर्मचारीको
तपाईँले नसिकाउनु न क्या, खाएको प्रमाण हुने नहुने, कति बेला चाहिँ गर्ने कति बेला नगर्ने भन्ने कुरा तपाईँले मलाई नसिकाउनुहोस् क्या प्लिज है।
एउटा कर्मचारीको पनि इज्जत हुन्छ, इमान्दारिता हुन्छ।
तपाईँको चाहिँ के छ त? तपाईँले चाहिँ, तपाईँ पनि के, तपाईँले पनि पैसा खानु भएको छ हो?
तपाईँ यस्तो यस्तो कुरा गर्नुहोस् क्या, प्रश्न सोध्नुहोस् होइन।
हो, अनि तपाईँलाई किन मतलब त?
कस्तो मतलब भने म गएर त्यो सामान लिएर आएको, मैले उहाँसँग सोहोर बस्ने गरी उहाँसँग मैले प्रश्न गरेको छु, उहाँसँग बाजेको छु।
तपाईँ तपाईँको जिम्मेवारी लिनुहुन्छ? उसले यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो प्रश्न गर्ने कुरा मैले गर्ने हो, बुझ्नुभयो?
अँ।
मेरो पेसा तपाईँले मलाई नसिकाउनु क्या। मैले कुन हिसाबले प्रश्न गर्ने, त्यो मान्छेले कुन हिसाबले उत्तर दियो, त्यो मान्छे गलत रहेछ कि सही रहेछ, त्यो मैले विश्लेषण गर्न सक्दिनँ। तपाईँले मलाई सिकाउने हो त?
त्यो सामान ल्याउने बेलामा तपाईँलाई मतलब छैन, प्रश्न गर्नुमा किन मतलब भयो त तपाईँलाई?
तपाईँले कति पैसा खानुभयो त्यसो भए? कति पैसा खाएर ल्याउनु भयो सामान?
मैले तपाईँलाई यति बोल्नु भनेको छु क्या मैले।
कति पैसा खाएर ल्याउनु भयो सामान क्या तपाईँले?
यस्तो यस्तो प्रश्न अलिकति लाज लाग्दैन तपाईँलाई प्रश्न गर्नु?
होइन, लाज तपाईँलाई लाग्ने मलाई लाग्ने, मेरो काम तपाईँले मलाई सिकाउने हो? तपाईँ जुन कुरामा इन्भल्भ नै हुनुहुन्न, तपाईँ सबैको जिम्मेवारी लिएर हिँड्नुहुन्छ।
तपाईँलाई लाज लाग्नु पर्यो। इन्भल्भ मै छु, इन्भल्भ मै हो कि ल्याएको हो र त्यहाँ सामान?
त्यसो भए तपाईँले नि ल्याएको पैसा, त्यो पैसा तपाईँले नि खानुभयो? कति खानुभयो पैसा?
तपाईँ मान्छे भएर मानवताको हिसाबले प्रश्न गर्नु है फेरि।
तपाईँको मानवता छ कि छैन त? त्यो स्पिकर कति पर्ने स्पिकर कतिमा ल्याएको छ तपाईँलाई थाहा छ?
मान्छे
सामान सबै मैले खाडीचौरदेखि लिएर काठमाडौँदेखि लिएर रेट बुझेर आएको छु, तपाईँले बुझ्नु।
ए मैले पनि सोधेको छु, म पसल पसल गएको छु, किन यसो गर्यौ भनेको छु, फोटो खिचेर राखेको छु।
अनि कहाँ जानुभयो त अहिलेसम्म तपाईँ? तुरुन्तै किन फिर्ता गर्न सक्नु भएन?
तुरुन्तै किन फिर्ता गर्ने? तुरुन्तै फिर्ता गर्ने?
नगर्ने भएदेखि तपाईँले खानुभयो पैसा। मसँग डिस्कस नगर्नु है, वाहियात डिस्कस नगर्नुहोस् मसँग, होइन?
तपाईँ जस्तो
कि तपाईँ यो कुरामा जुन कुरामा तपाईँले बिल भुक्तानी लिनुभएको होइन, जुन कुरामा तपाईँले सामान ल्याउनु भएको होइन भनेदेखि तपाईँ किन जान्ने भएर कराउनुहुन्छ?
होइन, सामान कसले लिएको होइन भने सामान
सबै कर्मचारीको जिम्मेवारी तपाईँले लिनुहुन्छ? तपाईँ एउटा वडा सदस्य हो, मान्छु म, तपाईँ एउटा वडा सदस्य हो, त्यही भएर सबैको जिम्मेवारी नलिनुहोस् है, सबै म अख्तियारमा लगेर हालिदिन्छु नि फेरि तपाईँलाई पनि, बुझ्नुभयो?
हालिदिनु होइन, त्यति हालिदिनुहोस् न, त्यो हामीलाई कुन चाहिँ मतलबको कुरा भयो र?
अनि किन तपाईँ बढी हुनुभएको?
एउटा कर्मचारीले
किन तपाईँ जान्ने भएर यो कुरामा अगाडि बढ्नु पर्ने के कारण?
कस्तो तपाईँलाई बोल्न आउँछ कि आउँदैन?
जो कुरा सम्बन्धित मान्छेलाई मैले गएर प्रश्न सोधिसकेँ, मैले सम्बन्धित मान्छेलाई प्रश्न सोधेर रेकर्ड गरिसकेँ, अनि तपाईँ किन जान्ने भएको?
को सम्बन्धित? सम्बन्धित को? सम्बन्धित को?
तपाईँसँग प्रश्न सोध्न आएँ त मैले?
सम्बन्धित को?
तपाईँसँग प्रश्न सोध्न आएँ?
सम्बन्धित को हो भन्ने?
तपाईँ सबैको जिम्मेवारी लिनुहुन्छ?
सब यसको त म जिम्मेवारी लिन्छु नि, सबैको किन लिने? मैले सबैको लिन्छु भनेको छु।
त्यसो भए तपाईँले खानुभयो पैसा? कति खानुभयो? कति खाएर बिल बनाएर ल्याउनु भयो?
तपाईँलाई अलिकति राम्रोसँग, तपाईँलाई राम्रोसँग बोल्न आउँदैन, म तपाईँसँग झगडा गर्न फोन गरेँ होइन।
कति खाएर बिल बनाएर ल्याउनु भयो क्या? कति पैसा खाएर बिल बनाएर ल्याउनु भयो?
तपाईँ जस्तो पैसा खाने परिन क्या म।
मैले चाहिँ पैसा खाएको छु?
हो, अनि तपाईँले थाहा छैन त मलाई कसरी खाइस् भन्नुभयो?
किन जान्ने भयो तपाईँ? तपाईँ किन जान्ने भयो?
कस्तो जान्ने?
तपाईँको यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको काममा मैले, तपाईँले वडा सदस्य भएर कहाँ विकासको काममा के गर्नुभयो, कहाँ के गर्नुभयो भनेर तपाईँको काममा मैले यहाँ यो यहाँ त्यो भनेर कुनै बेला भन्न आएको छु?
तपाईँसँग म झगडा गर्न फोन गरेँ होइन क्या।
अनि किन गर्नुभएको तपाईँले?
मैले
तपाईँसँग सम्बन्धित कुरै छैन। जो मान्छेले सामान भुक्तानी गरे, जो स्टोर किपर हो, उसँग मैले प्रश्न सोध्नु थियो, सोधिसकेँ त। अनि तपाईँले जान्ने भएर मलाई यो विषयमा यो भिडियो नहाल्नु, ऊ नहाल्नु, यो रिपोर्टिङ नगर्नु, यो मानवता हो, यो नैतिकता, तपाईँले सिकाउने हो मलाई मेरो काम?
तपाईँले कुरा अहिलेसम्म बुझ्नु भएको रहेछ। त्यसमा पैसा छुट्याएको मैले, मेरो समुदायको लागि
तपाईँले तपाईँसँग वाहियात कुरा गर्ने मलाई फुर्सद छैन होइन? तपाईँले बुझ्नुहोस् ल कुरा, तपाईँ बुझेर गर्नुहोस् ल, यो वाहियात कुरा मसँग नगर्नु।
मान्छे भएर मान्छेको प्रश्न नगर्ने क्या, कस्तो बौला खालको मान्छे होला।
हजुर?
मैले के भन्न फोन गरेको त्यति बुझ्न सक्नुहुन्न? मान्छे होइन।
म चाहिँ बौला? म बौला?
अनि तपाईँले।
म बौला? तपाईँले जे बोलिरहनु भएको छ नि यो सबै रेकर्ड छ होइन? अनि को बौला रहेछ अब यो रेकर्ड आइसके पछाडि हेर्नु होला है।